राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेद्वारा भारतीय लेखकले नेपालको बारेमा गलत विषय लेखेको कुरा गन्तीमा राख्न लायक नरहेको टिप्पणी। काठमाडौँ महानगरपालिकाले हिन्दी फिल्म रोक्न खटाएको नगर प्रहरी दर्शक नै नआएपछि हलबाट फिर्ता। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेद्वारा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीको पद खुस्किन्छ कि भनेर जोगाउने रणनीतिमा लागेको दावी। प्रचण्ड र बाबुराम विरुद्ध रिट हाल्नेहरूको जीवन रक्षाका लागि निगरानी समितिको अपिल। एकीकृत समाजवादीका उपाध्यक्ष एवं सांसद राजेन्द्र प्रसाद पाण्डेले भने, प्रधानमन्त्रीले आफ्नो सचिवालय विघटन गरिदिए हुन्छ। भुटानी शरणार्थी प्रकरणका बालकृष्ण खाँडलाई भेट्न परराष्ट्र मन्त्री साउद केन्द्रीय कारागार सुन्धारा पुगे। समसामयिक राजनीतिक विषयमा भयो कुराकानी। अदालतको आदेशले नागरिकता पाउने बाटो खुलेपछि मधेसको चोक चोकमा दीपावली, माइती घर मण्डलमा पनि खुसियाली मनाइँदै। काठमाडौँ महानगरपालिकाका 12 जना नगर प्रहरीमाथि कारबाही, नगर प्रहरीले सर्वसाधारणमाथि अभद्र व्यवहार गरेको आरोप। ई सेवाको बम्पर पुरस्कारमा पूर्णबहादुर श्रेष्ठले जितेपछि श्रेष्ठलाई 2.5 तलाको घर हस्तान्तरण। र विश्वकप छनौटबाट अमेरिका बाहिरियो, सुपर सिक्समा सहजै पुग्न पनि नेदरल्यान्डलाई जित्नै पर्ने दबावमा नेपाल। यी र यस्तै देश विदेशका 11वटा ताजा संक्षिप्त खबरहरू ल्याएर उपस्थित भएका छौँ। दर्शकवृन्द शुभ प्रभात। न्युज डे नेपालको बिहानी न्युज बुलेटिनमा स्वागत छ। म रोहित विष्ट। आज मिति विक्रम सम्वत 2080 साल असार महिनाको 9 गते शनिबार, इस्वी सम्वत 2023 जुन महिनाको 24 तारिक। आज असार शुक्ल षष्ठी। दर्शकवृन्द, अब ढिलो नगरी आजका ताजा खबरहरू सुरु गरौँ। बालेनको निर्णयमा अदालतको ब्रेक, हिन्दी फिल्म प्रदर्शन नरोक्न उच्च अदालतको आदेश सम्बन्धी प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाले फिल्म हलहरूबाट नगर प्रहरी फिर्ता गरेको छ। हिजो हलहरूमा 10-10 जना नगर प्रहरी खटाएर हिन्दी फिल्म रोक्न आदेश दिएको महानगरले आज बिहान 8 बजे सबै नगर प्रहरी फिर्ता बोलाएको हो। काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजु पाण्डेले भने, नेपाली जनताले बहिष्कार गरेपछि हामी हलमा फिल्म बन्द गर्न बस्नै परेन, त्यही भएर हलमा गएका नगर प्रहरी फिर्ता भएका हुन्। मेयर बालेन शाहले हिन्दी फिल्म आदिपुरुषमा सीताको बारेमा विवादास्पद संवाद राखेको भन्दै सबै हिन्दी फिल्म चलाउन रोक लगाएका थिए। तर उच्च अदालत पाटनले बिहिबार भारतीय चलचित्र लगायत सेन्सर बोर्डले स्वीकृत गरेका चलचित्रको प्रदर्शन नरोक्न अल्पकालीन अन्तरिम आदेश दिएको थियो। त्यस लगत्तै बालेनले अदालत र सरकार भारतको गुलाम भएको भन्दै विवादास्पद अभिव्यक्ति सार्वजनिक गरेपछि उनको आलोचना भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं प्रतिनिधि सभा सदस्य रवि लामिछानेले भारतीय लेखकले नेपालको बारेमा गलत विषय लेखेको कुरा गन्तीमा राख्न लायक नरहेको टिप्पणी गरेका छन्। आदिपुरुष भारतीय चलचित्रको सन्दर्भलाई जोड्दै उनले नेपालको सार्वभौमिकता अखण्डता इतिहासमा स्वर्ण अक्षरमा लेखिसकेको बताएका हुन्। कुनै दुई चार कौडीको भारतीय लेखकले हाम्रा विषयमा गलत कुरा भन्यो भन्दैमा त्यसलाई हामीले कुनै गन्तीमा राख्न पर्दैन। नेपालको सार्वभौमिकता, नेपालको अखण्डता इतिहासमा लेखिएको छ, स्वर्ण अक्षरमा लेखिसकेको छ। हामी हाम्रो सार्वभौमिकता र भौगोलिक अखण्डतामा गर्व गर्दछौँ, उनले भने। काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहले नेपालको बारेमा गलत सन्देश प्रवाह हुने गरी तयार भएको भारतीय फिल्म महानगर क्षेत्रका हलहरूमा चल्न नदिने घोषणा गरेका थिए। उनको उक्त घोषणासँगै उच्च अदालतमा मुद्दा दायर भएको थियो। उक्त अदालतले फिल्म चल्न दिनु भन्ने आदेश जारी गरेपछि बालेनले आफू जस्तोसुकै पनि सजाय भोग्न तयार रहेको तर अदालतको गलत निर्णय नमान्ने बताएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीको पद खुस्किन्छ कि भनेर जोगाउने रणनीतिमा लागेको दावी गरेका छन्। उनले सत्ता टिकाउनकै लागि प्रधानमन्त्री प्रचण्डले सत्तारूढ दलभित्रै अर्को गठबन्धन बनाएको बताएका हुन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, राष्ट्रपति कार्यालय, गृह मन्त्रालय, रक्षा, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, राष्ट्रिय योजना आयोगको विनियोजन शीर्षकमाथिको छलफलमा भाग लिँदै सभापति रवि लामिछानेले प्रधानमन्त्री प्रचण्ड जनतालाई राहत दिने, मुलुकको महत्त्वपूर्ण मुद्दामा केन्द्रित हुनुको साटो सत्ता टिकाउने खेलमा अल्मलिएको आरोप लगाए। दर्शकवृन्द, यदि हजुरहरू यति बेलासम्म पनि हाम्रो समाचार हेरिरहनु भएको छ भने कृपया तल दिएको रातो सब्सक्राइब बटनमा क्लिक गरी सब्सक्राइब गरेर हाम्रो हौसला बढाइदिनुहोला। बालसेना प्रयोग सम्बन्धमा तत्कालीन माओवादी नेता पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बाबुराम भट्टराई विरुद्ध मुद्दा परेपछि रिट निवेदक तथा तिनका परिवारजनलाई ज्यान मार्ने धम्की आउन थालेको भन्दै जवाबदेहिता निगरानी समितिले आपत्ति जनाएको छ। समितिले शुक्रबार विज्ञप्ति जारी गर्दै रिट निवेदक र परिवारमाथि विभिन्न माध्यमबाट मानसिक यातना तथा ज्यान मार्ने धम्की समेत दिन थालिएको भन्दै भर्सना गरेको हो।
2080 जेठ 28 गते बालसेना प्रयोगका सम्बन्धमा लेलिन विष्ट लगायत 9 जना पूर्व बालसेनाले सर्वोच्च अदालतमा तत्कालीन माओवादी नेता पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बाबुराम भट्टराई विरुद्ध मुद्दा दर्ता गराएपछि उनी तथा उनका परिवारलाई ज्यान मार्ने धम्की समेत दिने गरेको सूचनाप्रति जवाबदेहिता निगरानी समितिको गम्भीर ध्यानाकर्षण भएको छ। विज्ञप्तिमा भनिएको छ, नेपालको शान्ति प्रक्रिया सुरु भएको 17 वर्ष पुग्दा पनि पूर्व बाल सेनाले न्याय नपाएपछि उपचार खोज्न सर्वोच्च अदालतमा मुद्दा दर्ता गर्दा उनी र उनका परिवारमाथि विभिन्न माध्यमबाट मानसिक यातना तथा ज्यान मार्ने धम्की समेत दिने कार्यप्रति निगरानी समिति निन्दा एवं भर्त्सना गर्दछ। रिट निवेदक तथा तिनका परिवारको जीवन रक्षाका साथै धम्की दिने व्यक्तिहरूलाई कानुनी कारबाहीको दायरामा ल्याउन समेत निगरानी समितिले सरकारसँग अपिल गरेको छ। भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका पूर्व गृहमन्त्री एवं काङ्ग्रेस नेता बालकृष्ण खाँडलाई भेट्न परराष्ट्र मन्त्री एनपी साउद केन्द्रीय कारागार सुन्धारा पुगेका छन्। बिहिबार बिहान 10 बजे कारागार पुगेर करिब आधा घण्टा साउदले खाँडसँग भेटघाट गरेको कारागार प्रशासन स्रोतले बतायो। भेटका क्रममा समसामयिक राजनीतिक विषयमा कुराकानी भएको स्रोतले जनाएको छ। बिहिबारै काङ्ग्रेस सह महामन्त्री भीष्मराज आङदाम्बे र महेन्द्र यादवले पनि खाँडसँग भेट गरेका छन्। बुधबार लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्ली बहादुर चौधरीले पनि खाँडलाई भेटेका थिए। बयानका क्रममा खाँडले घटनामा आफ्नो संलग्नता अस्वीकार गरेका थिए। उनले देशी विदेशी शक्तिले आफूलाई फसाएको दावी गर्दै आएका थिए, तर अदालतले तत्काल उपलब्ध प्रमाणहरूबाट उनी दोषी होइनन् भन्न नसकिने भन्दै पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउनेले अनसन स्थगित गरेका छन्। उनी 5 दिनदेखि त्रिभुवन विश्वविद्यालयको उपकुलपति कार्यालय अगाडि अनसन बस्दै आएका थिए। अनसन स्थगितबारे जानकारी दिन उनले दिउँसो 1 बजे पत्रकार सम्मेलन गर्न लागेका छन्। चलाउनेलाई आक्रमण गर्ने नेविसंघका कार्यकर्ताहरू विरुद्धको मुद्दा फिर्ता लिने निर्णय मन्त्री परिषद बैठकले गरेपछि चलाउने त्यसको विरोधमा अनसन बसेका थिए। सर्वोच्च अदालतले बिहिबार चलाउनेमाथि आक्रमण गर्नेहरू विरुद्धको मुद्दा फिर्ता लिने निर्णय कार्यान्वयन नगरी यथास्थितिमा राख्नु भनी आदेश दिएको थियो। सत्तारूढ नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष एवं सांसद राजेन्द्र प्रसाद पाण्डेले प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो सचिवालय विघटन गर्नुपर्ने बताएका छन्। प्रधानमन्त्री प्रश्नोत्तर कार्यक्रमका लागि एकजना सांसदले गरेको प्रश्नको जवाब समेत तयार गरिदिन नसक्ने प्रधानमन्त्रीको सचिवालय आवश्यक नभएको उनको भनाइ थियो। शुक्रबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, गृह मन्त्रालय, रक्षा मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, राष्ट्रपति कार्यालय, राष्ट्रिय योजना आयोगको विनियोजन शीर्षकमाथिको छलफलमा भाग लिँदै उपाध्यक्ष पाण्डेले प्रधानमन्त्री दाहालको सचिवालय अस्तव्यस्त रहेको समेत दावी गरे। उनले मन्त्रीहरू तपाईको नेतृत्वमा चलिरहेका छन् कि छैनन् भनेर पनि प्रधानमन्त्री दाहाललाई प्रश्न गरे। प्रधानमन्त्री दाहालले आफूमा शक्ति केन्द्रित हुने गरी प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गतका निकायहरूलाई कायमै राखेकोमा पनि उपाध्यक्ष पाण्डेले आपत्ति जनाए। अदालतको आदेशसँगै नागरिकता पाउने बाटो खुलेपछि मधेसमा सर्वसाधारणले खुसियाली मनाएका छन्। मधेसका चोक चोकमा दीपावली गर्दै मधेसी युवाहरूले खुसियाली मनाएका छन्। सोही क्रममा काठमाडौँको माइतीघर मण्डलामा पनि तराई मधेसका युवाहरूले खुसियाली मनाएका छन्। माइतीघर मण्डलामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै जनता समाजवादी पार्टी नेपालका नेता एवं अधिवक्ता दिपेन्द्र झाले 2049 सालदेखि नागरिकताका लागि लगातार सङ्घर्ष हुँदै आए पनि 2080मा मात्रै आएर नागरिकता पीडितले नागरिकता पाउने सुनिश्चित भएको बताए। काठमाडौँबाट भारतको गुजरातको लागि छुटेको यात्रुवाहक बस धादिङको गल्छीमा दुर्घटना भएको छ। दुर्घटनामा परेर एकजना बालकको मृत्यु भएको घटनास्थलमा खटिएका सुरक्षा अधिकारीहरूले बताएका छन्। AR 06 E 7031 नम्बरको बस पल्टिँदा 12 जना घाइते भएका छन्। प्रहरीले घटनास्थलबाट घाइतेहरूको उद्धार गरिरहेको छ। अभद्र व्यवहार गरेको आरोपमा काठमाडौँ महानगरपालिकाका 12 जना नगर प्रहरी कारबाहीमा परेका छन्। सर्वसाधारणमाथि अपमान व्यवहार गरेको भन्दै उनीहरूमाथि कारबाही गरिएको महानगरपालिकाले जनाएको छ। महानगर प्रमुख बालेन शाहका प्रेस संयोजक सुरेन्द्र बजगाईले कारबाही गरिएका प्रहरी कर्मचारीको नाम गोप्य राखिएको बताए। उनीहरूको नाम सार्वजनिक गर्न मिल्दैन। कारबाही स्वरूप उनीहरूको जिम्मेवारी हेरफेर गर्ने, एक ठाउँबाट अर्को ठाउँमा ड्युटी सार्ने र ड्युटी अवधि थप्ने जस्ता कारबाही गरिएको छ, बजगाईले भने। नगर प्रहरीले सर्वसाधारणका घर घरमा गएर सामान खोस्ने, फलफूल तरकारीका क्रेटमा बुट बजार्ने, व्यापारीलाई अपराधी जस्तै व्यवहार गर्ने गरेको आरोप लाग्दै आएको थियो। ई सेवा मनी ट्रान्सफरले मेरो डिजिटल देश अभियान अन्तर्गत एकजना विजेता पूर्णबहादुर श्रेष्ठलाई घर हस्तान्तरण गरेको छ। बिहिबार कार्यक्रम कम्पनीका ब्रान्ड एम्बेसडरहरू र व्यवस्थापन समितिले संयुक्त रूपमा घरको चाबी हस्तान्तरण गरेका हुन्।
कम्पनीले जेठ 12 गते 8 वर्षदेखि युएमा कार्यरत पूर्णबहादुर श्रेष्ठलाई बम्पर पुरस्कारको भाग्यशाली विजेता घोषणा गरेको थियो। श्रेष्ठले ललितपुरको महालक्ष्मी नगरपालिका वडा नम्बर 4 इमाडोल बोजे पोखरीमा 3 आना क्षेत्रफलमा बनेको 2.5 तलाको घर जितेका थिए। कम्पनीले रेमिटान्सलाई प्रोत्साहन गर्ने उद्देश्यले मेरो डिजिटल देश अभियान सार्वजनिक गरेको थियो। डिजिटल रेमिटान्सलाई प्रोत्साहन गर्दै आएको कम्पनीले मेरो डिजिटल देश अभियान अन्तर्गत विश्वका जुनसुकै मुलुकमा रहेका नेपालीले नेपालमा इच्छाएको व्यक्तिको बैंक खाता वा ई सेवा वालेटमा पैसा पठाउँदा एकजनालाई बम्पर उपहार स्वरूप काठमाडौँमा 2.5 तलाको घर दिने घोषणा गरेको थियो। आइसिसी एक दिवसीय विश्वकप छनौट खेलमा नेदरल्यान्डसँग बिहिबार 5 विकेटले पराजित भएको अमेरिका एक खेल बाँकी रहँदै प्रतियोगिताबाट बाहिरिएको छ। टस हारेर पहिले ब्याटिङ गरेको अमेरिकाले 8 विकेट गुमाएर 211 रन बनाएको थियो। जवाफी ब्याटिङमा 40 बल बाँकी रहँदै 5 विकेटको क्षतिमा नेदरल्यान्ड्सले लक्ष्य भेटायो। अब सोमबार अङ्क तालिकाको दोस्रो स्थानमा रहेको जिम्बाब्वेसँग अमेरिकाले खेल्नेछ। तर त्यो खेल जिते पनि अमेरिका सुपर सिक्समा पुग्ने छैन, किनकि दुई खेल लगातार जितेर वेस्टइन्डिज 4 अङ्कसहित पहिलो र उति नै खेलमा समान 4 अङ्कसहित जिम्बाब्वे दोस्रो स्थानमा छ। दुई खेल मात्रै खेलेको नेदरल्यान्ड्स 2 अङ्कसहित तेस्रो र 3 खेल खेलेर नेपाल 2 अङ्कसहित चौथो स्थानमा छ। शनिबार नेपाल र नेदरल्यान्ड बीच खेल हुनेछ। जित्ने टिमलाई सुपर सिक्समा पुग्न सहज हुनेछ। तर मङ्गलबार नेपालसँग 6 विकेट र वेस्टइन्डिजसँग 37 रनले पराजित भएको अमेरिकाले जिम्बाब्वे विरुद्ध जित निकाले पनि सुपर सिक्समा भने पुग्ने छैन। त्यसो हुँदा वेस्टइन्डिज, जिम्बाब्वे, नेदरल्यान्ड र नेपालबीच सुपर सिक्समा पुग्ने प्रतिस्पर्धा हुनेछ। यी टिमहरूमध्ये दबावमा नेपाल छ। नेपालले शनिबार नेदरल्यान्ड विरुद्ध जित निकालेर मात्रै सुपर सिक्समा स्थान भने पक्का हुने छैन। हस् त, यति खबरसहित न्युज डे नेपालको बिहानी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेका सामग्रीप्रति तपाईँका केही धारणा छन् भने कृपया कमेन्ट गर्नुहोला। साथै हाम्रो बेलुकी न्युज बुलेटिन प्रत्येक दिन बेलुका 6 बजे यसै युट्युब च्यानल मार्फत हेर्न र सुन्न सक्नुहुन्छ। त्यसैले सब्सक्राइब गर्न भने नबिर्सनुहोला। अब जाँदा जाँदै हाम्रो भिडियो सामग्री मन परेको छ भने भिडियोमा एक लाइक र एउटा कमेन्ट अवश्य गरिदिनुहोला। तपाईँको आउने समय सुखद रहोस्। धन्यवाद।